अहिले कसैसँग कुनै तालमेल हुनेवाला छैन। हामी आफ्नै खुट्टामा उभिने हो, आफ्नै जनतामा भर पर्ने हो, आफ्नै विचारमा अडिने हो। यसैको आधारमा यो अग्नि परीक्षा हामीले पार गर्नै पर्छ। अब हामी निर्वाचनको सङ्घारमै आइपुगेका छौँ। अब बिचमा त 5 दिन मात्रै बाँकी छ। हामी यो बिचमा एउटा विशिष्ट परिस्थितिको निर्वाचनमा सहभागी हुँदैछौँ। कमरेडहरू र उपस्थित सम्पूर्ण साथीहरू, यो निर्वाचन रेगुलर निर्वाचन नभएको हुनाले, निरन्तरताको निर्वाचन नभएको हुनाले यसको विशेष चरित्र छ, यसको आफ्नै मौलिक विशेषता छ। यो निर्वाचन मेरो विचारमा अहिले मैले लामो व्याख्या गर्न त सम्भव छैन। 23 गते जेनजी युवाहरूले पवित्र भावना राखेर भ्रष्टाचारको विरोधमा र सुशासनका पक्षमा अनि सोसियल मिडियामाथि भएको प्रतिबन्धका विरुद्ध भनेर निकालेको शान्तिपूर्ण आन्दोलनमा तत्कालीन सरकारले नरसंहार गरेपछि एउटा असाधारण परिस्थिति सिर्जना भयो। यो निर्वाचन 23 गते जेनजी युवाहरूको जायज माग र शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्ने निरङ्कुश प्रवृत्तिका विरुद्ध सङ्घर्षका रूपमा अगाडि आएको छ भने 24 गते जुन असाधारण परिस्थिति सिर्जना भयो, जेनजी युवाहरूको आन्दोलनमा घुसपेट भयो, त्यसको अपहरण भयो र देशमा निकै ठुलो विध्वंस भयो। सिंहदरबारदेखि थुप्रै धरोहरहरू जलाइए। अर्को अतिवाद त्यहाँ देखा पर्यो जसमा देशी विदेशी प्रतिक्रियावादीहरूको चलखेल भयो। त्यसकारण मैले यो निर्वाचनलाई यस अर्थमा विशिष्ट भन्ने गरेको छु कि यो 23 गते युवाहरूमाथि दमन गर्ने अतिवादी, अहङ्कारी, दम्बी प्रवृत्तिका विरुद्ध एक र 24 गते विध्वंस गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूका विरुद्ध दुईटा अतिवादका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा छ र यी तीनटा प्रवृत्तिको बीचमा जनमत सङ्ग्रहको रूपमा यो निर्वाचन सम्पन्न हुँदैछ। त्यसकारण यो निर्वाचनलाई हामी कसैले पनि सामान्य निर्वाचनको रूपमा लिन हुँदैन। यो राष्ट्र बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने, हामीले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका हाम्रा महिलाका अधिकारहरू, दलितका अधिकारहरू, आदिवासी जनजातिका अधिकारहरू, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानका जे जति अधिकार प्राप्त भएका छन् तिनको रक्षा गर्ने र तिनमाथि धावा बोल्नेको बीचको लडाइँका रूपमा यो निर्वाचन अगाडि आउँदैछ। त्यसकारण कमरेडहरू र उपस्थित साथीहरू, यो निर्वाचनलाई हामीले राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्नको लागि जीवन मरणको सङ्घर्षका रूपमा अगाडि आएको छ। हामीले दुई अतिवादका विरुद्ध सङ्घर्षको आवश्यकता महसुस गरेर नै जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई हामीले देशमा एउटा नयाँ समाधान दिने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी गठनको प्रक्रिया अगाडि बढायौँ। अहिले साना ठुला 2 दर्जनभन्दा बढी पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो राष्ट्रलाई एकताबद्ध गर्ने, यो राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, संविधानमा प्राप्त उपलब्धिहरूको रक्षा गर्ने र थप उपलब्धिका निम्ति अगाडि जाने उद्देश्यले नै हामीले नेपाली कम्युनिस्ट पार्टी गठनको प्रक्रियाको पहल गरेका हौँ। तपाईँ नुवाकोटवासी र काठमाडौँवासी कमरेडहरू र जनसमुदायले पक्कै पनि यो कुराको मर्म र गहिराईलाई बोध गर्नुभएको छ। यो पटक नेपाली कम्युनिस्ट पार्टी र यसको नीति योजना र कार्यक्रमले मात्रै राष्ट्रको पक्षमा र जनताको पक्षमा काम गर्न सक्दछ भन्ने कुरा मैले त देशभरि घुमेर हेरेको छु। सर्वत्र एउटा नयाँ आत्मविश्वास, नयाँ परिस्थिति बनेको छ।
सबैतिर हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी छ जो एकताबद्ध रूपले यो निर्वाचनको महाअभियानमा अगाडि बढेको छ र देशैभरि उभारको स्थिति देखा परेको छ भने पुराना भनेका अरू पार्टीहरू कहीँ न कहीँ निकै असहज र अप्ठ्यारो परिस्थितिमा छन्, उनीहरू रक्षात्मक छन्। हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ। हामी त्यो रूपले अगाडि बढ्दै जाँदा दिन प्रतिदिन नेपाली कम्युनिस्ट पार्टीप्रति, यसले अगाडि सारेका नीति योजना र कार्यक्रमप्रति अनि हामीले प्रस्तुत गरेका प्रतिबद्धताहरूप्रति जनताको भरोसा र विश्वास बढ्दै गएको छ। अब आउने 5 दिन हामीले युद्ध स्तरमा खटेर जनतालाई घर घरमा टोल टोलमा गएर सम्झाउन सक्यौँ भने मैले भन्दै आएको छु, यो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले राष्ट्रको हित, जनताको हित र त्यसको पहरेदारी गर्न सक्नेछ र यो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले एक नम्बर पार्टी बनेर देशको नेतृत्व गर्नेछ। त्यसकारण नुवाकोटवासी र काठमाडौँवासी कमरेडहरू र आदरणीय जनसमुदाय, यो जटिल र चुनौतीपूर्ण परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीलाई विजयी बनाएर मात्रै जनताका हक अधिकार, पहिचान र उनीहरूले प्राप्त गरेका उपलब्धिहरूको रक्षा हुन सक्दछ। मलाई खुसी छ, मैले नुवाकोटमा धेरै पटक गएको छु। म तपाईहरूलाई कमरेड हितबहादुर तामाङ लगायत नुवाकोटका सबै नेतृत्वका कामरेडहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र नुवाकोटवासी जनतालाई पनि, किनकि तपाईहरूले मलाई यो पटक नुवाकोटको क्षेत्र नम्बर 1बाट निर्वाचन लड्नको लागि तपाईहरूले मलाई सिफारिस गर्नुभएको थियो। म त्यसको लागि तपाईहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तर मैले सबै देशको राजनीतिक परिस्थिति, क्रान्ति र आन्दोलनको भावी दिशा सबै कुरा हेर्दा मैले रुकुम जानु नै उचित हुन्छ भन्ने ठाने, पार्टीले पनि त्यो निर्णय गर्यो। तपाईहरूले देखिसक्नु भएको छ, म रुकुम पूर्वमा त्यही ठाउँमा जहाँ चुनमाङमा शान्ति प्रक्रियाको ढोका खोलिएको थियो, त्यही ठाउँमा रुकुममा जहाँ ठुल्ठुला भिडन्तहरू भएका थिए, पार्टीभित्रको अन्तर सङ्घर्ष समाधान गर्नको निम्ति पनि ठुला ठुला बैठक भएकै ठाउँमा म पुगेको छु र एउटा नयाँ सन्देश दिने मेरो उद्देश्य रहेको कुरा पनि म भन्न चाहन्छु। तर तपाईँ नुवाकोटवासी, नुवाकोटप्रति पनि मेरो धेरै पहिलेदेखि निकटको सम्बन्ध, जति बेला कमरेड पोस्ट बहादुर बोगटी पार्टीको लिडरसिपमा र जहिले पनि लाइन र लिडरसिपको पक्षमा दृढतापूर्वक उभिनुहुन्थ्यो, त्यति बेलादेखि नै नुवाकोटसँग, नुवाकोटको जनतासँग र नुवाकोटको पार्टीसँग लिडरसिपको हैसियतले मेरो गहिरो वैचारिक राजनीतिक मात्रै होइन भावनात्मक सम्बन्ध पनि रहँदै आयो। मलाई साँच्चै भन्नुहुन्छ भने रुकुम जाने निर्णय नगरेको भए मेरो आउने इच्छा बढी नुवाकोटमै थियो। म यो कुरा पनि तपाईहरूलाई भन्न चाहन्छु। मैले पटक पटक नुवाकोट जाँदा जे जति कार्यक्रमहरू तपाईहरूले आयोजना गर्नुभयो त्यो कार्यक्रमको सन्देश देशभरि असाध्यै राम्रो गयो। केही समय पहिले पनि जब म नुवाकोटमा पञ्चकन्यामा गएँ, त्यहाँका केही कार्यक्रमहरूमा सहभागी भएँ, शहीदहरूका केही पार्कहरूमा गएँ, त्यहाँ सहभागी भएपछि नै देशभरि हाम्रो पार्टीको पक्षमा एउटा जनमत बन्ने काम भएको थियो। र अहिले कमरेड हितबहादुर तामाङ, जो हाम्रो पार्टी केन्द्रको कमरेड पोस्ट बहादुर बोगटी पछिको वरिष्ठ नेता पनि हो र पोस्ट बहादुर जस्तै इमान्दारिता र निष्ठा पार्टीप्रति, लाइनप्रति, लिडरसिपप्रति अविचल रूपमा सङ्घर्ष गर्ने नेताको रूपमा कमरेड हितबहादुरजी जनताको एउटा लोकप्रिय नेताको रूपमा हुनुहुन्छ। मैले त पछिल्लो पटक उहाँलाई ढिलो भयो, मैले उहाँलाई क्याबिनेट मिनिस्टर बनाएर, मन्त्री बनाएर नुवाकोटको र देशभरिको विकास निर्माणमा उहाँलाई लगाउनु, तर पनि मैले जनताको अगाडि जे कमिटमेन्ट प्रतिबद्धता गरेको थिएँ त्यही अनुसार उहाँलाई छोटै समय भए पनि पर्यटन मन्त्रीको रूपमा उहाँले भूमिका खेल्नुभयो, राम्रो भूमिका खेल्नुभयो। अहिले तपाईँहरूले अत्यधिक बहुमतद्वारा पक्कै पनि उहाँहरूलाई विजय गराउने मनस्थिति नुवाकोटको क्षेत्र नम्बर 1 को जनताले बनाइसकेको मैले देखेको छु। उहाँ निर्वाचित भइसकेपछि छोटो समयलाई होइन, मेरो इच्छा छ अलि लामो समयलाई नै उहाँलाई जिम्मा दिउँ। त्यसकारण पनि तपाईहरुले अत्यधिक बहुमतले तारा चुनाव चिन्हमा भोट दिएर उहाँलाई पठाउनुहोस्। त्यसपछि मैले के गर्नुपर्छ मलाई थाहा छ, म त्यही गर्नेछु। कमरेडहरू र मित्रहरू, त्यसै गरी कमरेड हिरानाथ खतिवडा पनि मैले अघि नै भने एउटा शिक्षाविदको रूपमा, बौद्धिक व्यक्तित्वको रूपमा, कमरेड पोस्टबहादुर बोगटीद्वारा प्रशिक्षित एउटा नेताको रूपमा पनि उहाँलाई मैले चिनेको छु र मलाई लागेको थियो सायद क्षेत्र नम्बर 2 मा हाम्रो त्यति राम्रो नहुने हो कि भन्ने चिन्ता थियो, तर दिन बित्दै जाँदा बित्दै जाँदा क्षेत्र नम्बर 2 पनि विजयको नजिक पुगिसकेको छ। म उहाँलाई पनि बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। दुवै क्षेत्र विजय गरिसकेपछि नुवाकोट लाल किल्ला बनोस्, मेरो तर्फबाट हरेक तरहले तपाईहरुलाई सहयोग रहनेछ र मैले नुवाकोटका जनप्रतिनिधिहरूलाई नुवाकोटको विकास निर्माणका कामलाई आफ्नो ठाउँबाट जति सक्ने सहयोग गर्दै आएको छु र आउने दिनमा त्यो गति अझ बढाउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। आज यो कार्यक्रममा मैले अरू धेरै भन्नु छैन। हामी सबै अहिले नेपाली कम्युनिस्ट पार्टी भएका छौँ, चुनाव चिन्ह तारा भएको छ। यो राम्रोसँग जनतालाई बुझाउनु पर्ने आवश्यकता छ। घर घरमा गएर प्रत्येक मतदातालाई राम्रो प्रशिक्षण दिन आवश्यक छ। म तपाईहरुले पक्कै त्यो गर्नुहुनेछ। आज मात्रै हामीले एउटा परिपत्र जारी गरेका छौँ, आज बिहान मात्रै। त्यो परिपत्र मतदानसँग मात्रै सम्बन्धित छ। कसरी मतदाताहरूलाई मतदान केन्द्रसम्म सुरक्षित ढङ्गले लैजाने अनि मतदान केन्द्रमा गएपछि कसरी मतदाताहरूलाई मतदान गर्न सहज, सफल र सही तरिकाले सिकाउने भन्नेदेखि बुथहरूको सुरक्षादेखि मतपेटिकाको सुरक्षासँग सम्बन्धित र हाम्रा प्रतिनिधिहरू, हाम्रा उम्मेद्वारका प्रतिनिधि, दलका प्रतिनिधिहरू पनि मतपेटिकासँगै रहने, मतगणना नहुनेसम्म बेलासम्म यी सबै कुराको यावत प्राविधिक कुराहरूलाई पनि उल्लेख गरेर आज मैले र कमरेड माधव कुमार नेपालले हस्ताक्षर गरेर सर्कुलर जाँदैछ। तपाईहरू सबैले त्यसलाई गहिरो गरी ध्यान दिनुहुनेछ भनेर पनि म भन्न चाहन्छु। यो हलमा नुवाकोट मात्रै होइन, अघि नै आइन सक्यो, काठमाडौँ क्षेत्र नम्बर 6 का जनता पनि कार्यकर्ता पनि उल्लेख्य मात्रामा तपाईहरू यहाँ उपस्थित हुनुहुन्छ। कमरेड हिमाल शर्मा, जसलाई हामीले यो पटक प्रत्यक्षको उम्मेद्वारको रूपमा अगाडि सारेका छौँ। मैले अघि नै भने एउटा क्रान्तिकारी र गतिशील युवा नेताको रूपमा र दुश्मनका जेल नेल यातना झन्डै झन्डै मारियो भनेर प्रचार गरिएका युवा नेता, उहाँ साँच्चै क्रान्तिको लागि, जनताको लागि, गणतन्त्रको लागि, परिवर्तनको लागि एउटा त्यस्तो पहिचान हो, त्यस्तो अनुहार हो जसलाई काठमाडौँ 6 का जनताले पक्कै पनि न्याय गर्नेछन्, न्याय गर्नै पर्दछ। यो पटक कमरेड हिमाल शर्मालाई क्षेत्र नम्बर 6 बाट विजयी गराएर उहाँमाथि न्याय, उहाँमाथि मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि र
तालमेलको कुरा।
अनि यो सबै परिवर्तनको निम्ति जनतालाई, शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई सम्मान गर्नेछन् 6 नम्बर क्षेत्रका जनताले भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र कमरेड हिमाल शर्मालाई पनि शुभकामना भन्न चाहन्छु। कमरेडहरू धेरै समयसम्म चुनाव होला कि नहोला भन्ने प्रश्न मानिसहरूको मनमा रहिराख्यो, तर हामीले पहिलो दिनदेखि नै जति बेला अन्तरिम सरकार गठन भयो र निर्वाचनको मिति घोषणा भयो, हामी दृढताको साथ निरन्तर चुनावै हो है यो देशमा विकल्प, अब अरू चिज गर्यो भने देश फेरि दुर्घटनामा पर्छ भन्ने एकमात्र पार्टी हामी नेपाली कम्युनिस्ट पार्टी भयौँ। आज हामीलाई खुसी छ, अब देशका सबै राजनीतिक दल निर्वाचन प्रक्रियामा सहभागी भए। अब सर्वदलीय सरकारका कुरा, सर्वपक्षीय सरकारका कुरा, संसद पुनर्स्थापनाका कुरा हराए र यसमा नेपाली कम्युनिस्ट पार्टीले नै लिड गर्यो र देशै नेपाली कम्युनिस्ट पार्टीको लाइनमा आइपुग्यो। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अझै पनि फेरि मानिसहरू भ्रम छर्ने कोसिस भइराखेको छ। ल, नेपाली कम्युनिस्ट पार्टीले फलानुसँग समीकरण गर्ने भयो, 10-15 सिटमा तालमेल हुन लाग्यो भन्ने प्रचार पनि मिडियामा आइराखेको देखिन्छ। हिजो मात्रै पार्टी हेडक्वार्टरमा पेरिस डाँडामा पत्रकार सम्मेलनको आयोजना गरेर हामीले त्यो कुरालाई स्पष्ट गरेका छौँ। म आज तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु, अहिले कसैसँग कुनै तालमेल हुनेवाला छैन। हामी आफ्नै खुट्टामा उभिने हो, आफ्नै जनतामा भर पर्ने हो, आफ्नै विचारमा अडिने हो। यसैको आधारमा यो अग्नि परीक्षा हामीले पार गर्नै पर्छ। देशभरि हेर्दा यदि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सकियो भने हाम्रो पार्टी एक नम्बर बनाउन कसैले रोक्न सक्दैन। त्यसकारण तपाईँहरूले सुन्नुभएको छ, मैले लगातार भनेको छु, हामीलाई नेपालको सेनाप्रति, पुलिसप्रति, ब्युरोक्रेसीप्रति भरोसा छ। तर फेरि पनि हामी भनेका छौँ, यो निर्वाचन एउटा विषम परिस्थितिको निर्वाचन भएको हुनाले नेपाली सेना लगायतका सुरक्षा निकाय, हाम्रो कर्मचारी तन्त्र, हाम्रो निर्वाचन आयोग, हाम्रो अदालत सबैले यो राष्ट्र सङ्कटमा परेको बेलामा यो निर्वाचनलाई निष्पक्ष गराउन, स्वच्छ गराउन, भयरहित वातावरणमा सम्पन्न गराउन सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नुपर्नेछ। भोलि निर्वाचनमा धाँधली भयो भनेर प्रश्न उठाउने ठाउँ नहोस्, यसको निम्ति पनि म सबैसँग विशेष रूपले अपिल गर्न चाहन्छु। भरोसा व्यक्त गर्दा गर्दै पनि हामी सबै जिम्मेवार हुन सकेनौँ भने 24 गते जसरी विध्वंस हाम्रो आँखा अगाडि हामीले देख्यौँ, त्यस्तो घटना फेरि नदोहोरियोस्। त्यसकारण अतिवादका विरुद्ध, दुई अतिवादी चिन्तनका विरुद्ध, युवाहरूको हत्या गर्ने प्रवृत्ति र आत्मसमीक्षा नगर्ने अहङ्कारी प्रवृत्ति एकातिर, अर्कोतिर विध्वंस गर्न चाहने प्रवृत्ति, विदेशीहरूको चलखेलको पछि लाग्ने प्रवृत्ति, दुईटैलाई परास्त गर्ने जिम्मेवारी यति बेला नेपाली कम्युनिस्ट पार्टीको काँधमा छ। कमरेडहरू, तपाईँ हामी सबैको काँधमा छ। हामीले एकछिन पनि अल्छी नगरिकन रात दिन खटेर यो निर्वाचनमा हामीले परिणाम ल्याउनु पर्दछ। कहीँ कसैले धाँधली गर्न खोजे त्यसलाई रोक्नको लागि पनि बुथ बुथमा र सबै वडा वडामा हामीले तयारी गर्नुपर्नेछ। त्यो सर्कुलर पनि आज हामीले गम्भीर रूपले गरेका छौँ। तपाईँहरू सबैलाई यसलाई ध्यान दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै नुवाकोटका दुवै क्षेत्रमा विजयको निम्ति अग्रिम बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।